दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा लेखक, राजनीतिक विश्लेषक र प्रष्टवक्ता अर्जुन ग्यावलीसँग संवाद गर्नेछु। सरकारको अन्तरिम सरकारको 100 दिन पुरा भएको छ। यसकै सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीले बोल्नु भएको छ, यो अन्तरिम सरकारको मुख्य उद्देश्य र लक्ष्य भनेको निर्वाचन गराउने, त्यो नै अर्जुन दृष्टि हो र सुशासन। यदि निर्वाचन नै गराउनु पर्थ्यो भने या सुशीला कार्कीको यो नेतृत्व सरकारले पहिलो पटक देशमा निर्वाचन गराउँदै हुनुहुन्छ। 84मा निर्वाचन हुँदै थियो, यति चाहिँ नि महत्त्वाकांक्षी किन निर्वाचनलाई बनाइँदैछ? फेरि यसको मतलब निर्वाचन गराउनु हुँदैन भन्ने संवाद होइन यो। यसको मकसद के थियो, उद्देश्य के थियो र यो कहाँ आएर चाहिँ टुङ्गिँदैछ त? आज हामी यो पाटोमा संवाद गर्छौँ। या अब निर्वाचनले मात्रै सबै कुरा ठिकठाक पार्छ भन्ने आधार के आज हामी आजका अतिथिलाई सोध्नेछौँ यो पाटोमा। यो निर्वाचनले, अन्तरिम सरकारले गराउने निर्वाचनले, 2 वर्ष अगाडि सारेको निर्वाचनले, 76 जनाको चाहिँ होली भएको निर्वाचनले, देश विध्वंस भएको निर्वाचनले अब देशलाई ट्र्याकमा ल्याउँछ या यो अर्कै प्लान हो? आज हामी यो पाटोमा केही प्रश्नहरू उठाउँछौँ। त्यसै गरी अर्को संवाद उहाँले जोड्नु भएको छ, सुशासन पनि अर्जुन दृष्टि भनेको छ। त्यसो भए आजका मितिसम्म 100 दिनमा जसमाथि नेपाली जनताले कडा रूपमा प्रश्न गर्दै उठाउँदै गरेका थिए, प्रश्न उठाउँदै आएका थिए, देशका पुराना पार्टीका दलका नेताहरू र देशमा व्यक्त भएको भ्रष्टाचारलाई निकास दिनको लागि कति बलिया मान्छेलाई, प्रश्न उठेका मान्छेलाई यो सरकारले अनुसन्धानमा ल्याउन सक्यो। अन्त 23 र 24 गतेको घटना भदौको यो विषय अनुसन्धानको लागि चाहिने फेरि 1 महिना थप गरेको छ समितिको लागि, जाँचबुझ आयोगको समितिको लागि। तर 1 महिनाको समिति थप गर्दै गर्दाखेरि माघको पहिलो साताबाट चाहिँ नि आचार संहिता सुरु हुँदैछ। त्यसले कसरी सार्थक पाउँछ र देशमा भइरहेका गतिविधि, यी घटनाक्रमलाई चाहिँ नि आजका अतिथिले कसरी हेर्नुहुन्छ त? देशमा यस्तो खालको सङ्कट किन आयो, यस्तो खालको अवस्था किन आयो? अब यो परिवेशलाई यो अन्तरिम सरकारले न्याय दिन सक्छ, सही यात्रामा लान सक्छ देशलाई भन्ने पटक आज हामी प्रश्न उठाउँछौँ। लगायत अब देशको निकास के हो त, कहाँ देश जानुपर्छ, देशलाई कसरी निकास दिन सकिन्छ र यो खालको घटना परिवेश हुनमा कसको हात छ त, किन भयो त यो? साँच्चीकै जेनजीकै कारणले गर्दाखेरि यत्रो उथलपुथल भयो कि यो भित्र केही रहस्य छ? आज हामी यी पाठमा चाहिँ चिर्ने प्रयास गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् प्रश्नवक्ता, लेखक, राजनीतिक विश्लेषक अर्जुन ग्यावलीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोडौँ। 100 दिन पुरा भएको छ यो सरकारको। दुईटा भाषा उहाँले प्रयोग गर्नुभएको छ। यो निर्वाचन नै अर्जुन दृष्टि हो र सुशासनको पाटोमा यो सरकारले काम गर्छ। यी दुईटा पाटोलाई उहाँले अर्जुन दृष्टि मान्नु भएको छ। 100 दिनको फेरि हेर्ने हो भने खासै चाहिँ सुशासनको पाटोमा चाहिँ जुन जनताले अनुभूति गर्नु पर्थ्यो त्यो अनुभूति गरेको पाएको देखिँदैन, भविष्यमा होला त्यो थाहा छैन। र अर्को पाटो निर्वाचन पनि 76 जनाको ज्यान गएपछि, देश विध्वंस भएपछि, शून्यतामा गएपछि निर्वाचनकै बखान गरिँदैछ। यी दुईटै पाटो तपाईँले कसरी हेर्नु भएको छ? ठिक छ यो?
दुईटा छ। उहाँले अब यो निर्वाचन अर्जुन दृष्टि भन्ने कुरालाई चाहिँ अस्वाभाविक रूपमा चाहिँ लिनु चाहिँ हुँदैन। किन भन्दा यो सरकारै निर्वाचन गर्ने भन्ने बाह्य रूपमा, भित्री उद्देश्य जे जस्ताहरू भए पनि बाह्य रूपमा निर्वाचन फागुन 21 गते गर्ने भनेर यो सरकार गठन भयो। र अब रह्यो सुशासन या निर्वाचन गर्ने कुरामा सुशीलाजीको हातमा केही छैन भन्ने कुरा त उहाँले निर्वाचन हुनुभन्दा 3 महिना पूर्व नै सेना परिचालन गर्ने निर्णय यो सरकारले दिइसकेको छ। तपाईँले हेर्नुभयो होला। अब तपाईँको चाहिँ नि सामान्यतया सेना परिचालन भनेको त्यति बेला मात्रै हुन्छ, त्यो निर्वाचनको यसो 1-2 हप्ताको पूर्व सन्ध्यामा सामान्य सुरक्षाको लागि हुन्छ। तर सरकारले यो सेना परिचालनको निर्णय गरिसकेको छ। 3 महिना पहिले सेना परिचालनको निर्णय गरिसकेको छ, जबकि तपाईँले बेलायत, अमेरिका अथवा जापान जस्ता मुलुकको निर्वाचनको तपाईँले चाहिँ हिस्ट्री हेर्नुहुन्छ भने पनि सामान्यतया उनीहरूले 1-2 हप्ता पहिला मात्रै यस सुरक्षाको लागि गर्छन् भनिसकेपछि अब सुशीलाजीको हातमा के छ र? सेना चुन निर्वाचन त अब सेनाले चाहे निर्वाचन हुन्छ, सेनाले नचाहे निर्वाचन हुँदैन। सिधा सिधा कुरा यो हो। कसैलाई होइन, कसैले है यो अन्तरिम सरकारले के गर्ने?
अन्तिम सरकार गर्ने होइन,
अन्तरिम सरकार के को जगमा छ? निर्वाचित सरकार त थियो, शेरबहादुर देउवा र केपी ओलीको निर्वाचित सरकार थिएन र, बलियो सरकार थियो, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
बलियो सरकार त्यो पनि
अब उहाँले प्रक्रिया पुर्याएर 84 भन्दा पूर्व चाहिँ के भन्दा अब शेरबहादुरलाई फेरि समर्थन गरेर शेरबहादुरजी चुनाव गराउने प्रधानमन्त्री बन्ने भन्ने उहाँहरूको सहमति थियो। त्यो निर्वाचित सरकार त थियो 23 र 24 गते विस्थापित भएको। त्यो निर्वाचित सरकार तपाईँको चाहिँ विस्थापित गरेर अथवा त्यो निर्वाचित संसद भङ्ग गरिसकेपछि बनेको यो सरकारले अर्को निर्वाचन के को लागि
तपाईँले जवाब दिनु त्यसो भए 76 जनाको ज्यान गएको छ, देश विध्वंस भयो, सबैको भागाभाग पर्यो, नेताहरूको प्रहरीको पनि भागाभाग पर्यो, त्यसपछि निर्वाचनको यहाँ उकालत हुँदैछ। निर्वाचनै थियो भने त 2084मा निर्वाचनै हुनेवाला थियो नि, के फरक पर्दै थियो? यदि देश विध्वंस गर्नुपर्ने, देशलाई शून्यतामा लानुपर्ने, 76 जना ज्यान गुमाउनु पर्ने, सडा तोडफोड हुनुपर्ने यो अवस्था किन गरियो देशमा?
होइन यत्रो म त्यहीँ जाँदै थिएँ, यत्रो क्षति गराएर अर्को निर्वाचनको लागि नै यो क्षति गराएको हो त होइन।
तपाईँले थाहा होला नि यो कुरा त।
भनेपछि होला तपाईँको उहाँहरूको यो निर्वाचनबाट जेलेन्स्की खडा गर्न सकिन्छ कि भन्ने होला। त्यो सम्बन्धित शक्ति केन्द्रले उहाँलाई अहिले सरकारको जिम्मेवारी दिएको छ, जुन शक्ति केन्द्रले उसले सोचेको होला कि तपाईँको के भन्दा सन् 2019 को युक्रेनमा सन् 2019 को निर्वाचनमा जसरी जेलेन्स्की खडा गरियो 2014 को कलर रेभोल्युसनपछि, त्यस्तै यहाँ भदौ 23 र 24 गतेको त्यो आन्दोलनपछि अहिले बनेको अन्तरिम सरकारले त्यही किसिमको जेलेन्स्की तयार गर्न सकिन्छ कि भन्ने होला। कसैको लागि महेन्द्र चौधरी तयार गर्न सकिन्छ कि भन्ने खालको चाहिँ कोसिस होला कि अहिलेको ग्लोबल पोलिटिक्सले त्यो दिन्छ त? हामी कहाँ छौँ र कस्तो धरातलमा छौँ अहिले होइन? विश्व भू राजनीति कसरी ध्रुवीकृत भइरहेको छ र क्षेत्रीय राजनीति पनि कसरी ध्रुवीकृत भइरहेको छ होइन? भनेपछि हामी कहाँ छौँ भनेपछि छिमेकले तपाईँको चाहिँ यहाँ त्यस किसिमको अर्को छिमेकले जुन किसिमको यो निर्वाचन मार्फत जस्तो किसिमको संरचना ल्याउन खोजिएको छ होइन, त्यो संरचनाले निकास दिन्छ त?
तपाईँले भनेको देशघाती व्यक्तिहरूलाई चाहिँ स्थापित गर्नको लागि यो घटनाक्रम भयो।
जस्तो जेलेन्स्कीले होइन, जेलेन्स्कीले युक्रेनमा निकास दियो त, जेलेन्स्कीले त युक्रेनलाई एउटा द्वन्द्वमा धकेलेर आज एउटा सार्वभौम राष्ट्रको रूपमा 1990 को सोभियत सङ्घ विघटनपछि एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहेको युक्रेन अब त छिन्नभिन्न भयो। अहिले त्यहाँका 1.5 करोड तपाईँको युरोपतिर गइसक्यो, उनीहरू चाहिँ के भन्दाखेरि अब उतैतिर बिहासिया गरे, उतैतिर बसे त फर्कदैन होइन। अब त्यहाँको सेना ध्वस्त भइसक्यो। अब 20% भूमि त अब युक्रेनले गुमाउने कुरा निश्चित नै भइसक्यो होइन। 5 भागको 1 भाग भूमि गुमाउने कुरा त निश्चित नै भइसक्यो र अब युक्रेन रहने कि नरहने भन्ने अवस्थामा आयो। त्यो निर्वाचन मार्फतै आएको थियो
युक्रेनको युरेनियम पनि अमेरिकाले लाने भन्ने सम्वाद,
होइन। अमेरिकाले त भनिसकेको छ मेरो युद्धमा यति खर्च भएको छ, तेरो चाहिँ त्यो के भन्दा खनिज दिएर मेरो चाहिँ युद्धको चाहिँ क्षतिपूर्ति तैँले गर्नुपर्छ भनेर चाहिँ के भन्दा ट्रम्पले त खुला रूपमा भनेका छन् त्यो होइन।
खनिज
भनिसकेपछि सुशीला कार्कीजीले गर्ने निर्वाचन, म सुशीला कार्कीजीलाई केही पनि भन्दैन, बिचरा उहाँ अब उता बेलायततिर कतातिर छोरो रहेछन्, अब नाति तपाईँको चाहिँ खेलाउन जाने बेलामा उहाँलाई अब यो भारी बोकाइयो होइन।
भारी बोकाइयो, त्यसमा
अब यो उहाँको पछाडि जसले चलाउँदैछ बिचरा त्यो सुशीला कार्कीलाई टिप्पणी नगरौँ, किनभने उहाँसँग केही छाँदा पनि छैन। यसो उहाँ प्रधान न्यायाधीश भएको समयमा यसो भरम थियो सामान्य जनतालाई, किनभने होइन स्वयं उहाँको श्रीमान तपाईँको के भन्दा दुर्गा सुवेदी नै 30 सालमा भारतीय इन्टेलिजेन्स एजेन्सी रामेश्वरनाथ कावको सहयोगमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, चक्र बास्तोला सहित 30 लाख लुट्ने एउटा लुटेरा हो नि, देशद्रोही हो नि।
विश्वास थियो भनौँ न,
उहाँले आदर्शको कुरा त किन गर्नुपर्ने होइन। उहाँ स्वयं अदालतभित्र पश्चिम गैर सरकारी संस्थालाई भित्र्याएर नेपालको अदालतलाई चाहिँ के भन्दाखेरि पश्चिमाकरण गर्ने एउटा कल्याण श्रेष्ठ सहितको प्रमुख पात्र त उहाँ पनि हो नि। उहाँले आदर्शका कुरा किन गर्नुपर्ने होइन। होला उहाँको त भ्रम थियो हिजो होइन, त्यो भ्रम थियो। एक थरी यहाँको तपाईँको के भन्दा प्रायोजित मिडियाकर्मीहरूले यस किसिमका पात्रहरूलाई एउटा जार्गनको रूपमा अगाडि सारेको हुनाले उहाँ सुशीला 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 बन्नुभएको थियो। उहाँको अब त्यो भ्रम पनि रहेन क्या होइन। अब यो त्यो भ्रम पनि उहाँको समाप्त भयो।
समाप्त भयो।
त्यसैले बिचरा, मैले उहाँलाई बिचरा भन्छु। हुन त उहाँ प्रधानमन्त्रीको कुर्सीमा भन्नुहुन्छ, फेरि यो अब छोटा मुख बडा बात भन्नु होला होइन। उहाँ एउटा बिचरा हो अहिले होइन, उहाँसँग केही पनि छैन
त्यसो उहाँले बोले यो संवाद होइन, त्यसो भए अर्को उद्देश्य
होइन। उहाँसँग के छ र भनेको तपाईँ भन्नुहोस् न, उहाँसँग होइन उहाँ बोल्नुभयो होला, उहाँले जे सोच्नु भएको छ होला, उहाँको भावना होला त्यो होइन, उहाँको भावनाले काम गर्छ त।
बोल्न लगाएको उहाँलाई
अहिलेको तपाईँको चाहिँ यो भू राजनीतिक टकरावमा जुन शक्तिले जेनजी मुभमेन्ट गरायो, जुन शक्तिले जेनजी मुभमेन्टभित्र अब तपाईँको के भन्दा खाम्पा गुरिल्लाहरूलाई चाहिँ घुसपेट गरायो, तपाईँ भन्नुहोस् यो घटना कसरी भएको, यो के बुझ्नु भएको छ सुशीलाजीले?
नौजवान युवाहरूले गरेको होइन। त्यसो भए घटना
होइन यो बिचरा सुशीलाजीलाई के थाहा छ? यो तपाईँको चाहिँ अहिलेको यो गृहमन्त्री तपाईँको चाहिँ के भन्दा ओम प्रकाश अर्याल, यी बिचराहरूलाई के थाहा छ होइन? यी त बिचराहरू हुन् के, कुनै शक्ति केन्द्रले बोकिदिएर ल्याइदिए, सत्तामा पुर्याइदिए, गाडी अलि चलेका छन्, चिल्ला घरमा बसेका होलान् होइन। त्यो दोस्रो कुरा, यिनले के राजनीति बुझेका छन्? यो मोमेन्ट देहरादुनको नजिक चक्राटा भन्ने ठाउँ छ होइन, त्यो तपाईँको विवेक शाहले पहिलो पुस्तकमा पनि लेख्नु भएको छ, दोस्रो पुस्तकमा पनि लेख्नु भएको छ। त्यो चक्राटा भन्ने ठाउँमा सिआइए मिसन अनुसार त्यहाँ रसँग समन्वय गरेर तालिम दिन्छ। जस्तो त्यहाँ हिजो भारतले सीमापार आतङ्कवाद जो श्रीलङ्कामा लिट्टेको तालिम पनि त्यहीँ दियो, उसले नेपालका माओवादीहरूलाई पनि त्यहीँ तालिम दियो। उसले 1971 भन्दा अगाडि जो पूर्वी पाकिस्तान विभाजनमा बङ्गलादेश मुक्ति बाहिनीलाई पनि त्यही तालिम दियो र उसले अहिलेको यो खाम्पा गुरिल्ला जो यो मुभमेन्टमा प्रयोग भएका छन् तिनले पनि त्यहीँबाट तालिम प्राप्त हुन्।
तपाईँले खाम्पा भनेको तिब्बती
हो, तिब्बतियन खाम्पा गुरिल्लाहरू होइन, जो यो होइन यो जेनजी मुभमेन्ट त्यो होइन, त्यो बिचरा ती तपाईँको 18 देखि 28 वर्षका बोर्डिङमा पढ्दै गरेका, स्कुलमा पढ्दै गरेका हाम्रो छोराछोरी तपाईँको चाहिँ लेभलका ती बच्चा बच्चीलाई के थाहा यो होइन?
उहाँहरू प्रयोग हुनुभयो, भदौ 23 24 गते उहाँहरूलाई प्रयोग गरियो,
ती बच्चा बच्चीको ल कसरी प्रयोग गरियो?
त्यसो उहाँहरूलाई बोलीको बोको बनाइयो।
र यसमा तपाईँको के भन्दा सम्पूर्ण बोर्डिङ स्कुलहरू, यहाँका तपाईँको निजी आवासीय स्कुलहरू पनि प्रयोग भएका छन्। तपाईँको अभिभावकले विद्यालयमा बच्चा पठाउँदा अभिभावकले त्यो विद्यालयबाट आन्दोलनमा जानको निमित्त पठाएको होइन त्यो स्कुलमा, तर नियोजित रूपमा ती बच्चाहरूलाई त्यो आन्दोलनमा पठाइएको छ, त्यो अभिभावकहरूलाई थाहा छैन। त त्यस किसिमका बच्चाहरूलाई अगाडि लगाएर खाम्पा गुरिल्लाको घुसपेट गराएर यो मुभमेन्ट चाहिँ गराइयो। बिचरा तपाईँको चाहिँ सुशीला कार्कीजीलाई के थाहा छ? के थाहा छ ओम प्रकाश अर्याललाई होइन? एउटा एनजिओसँग आइएनजिओसँग जोडिएका छन् होइन, अनि कुधन्दा गरेका छन् होइन? उहाँहरूलाई थाहा होला, हाम्रो कुरा कसैलाई थाहा छैन, हामी जस्तो जान्ने बुझ्ने कोही पनि छैन, हाम्रा कुराहरू सबै छिपेका छन् भन्ने कुरा होला होइन?
त्यसो जे संवादमा यहाँ चलिरहेछ यो नवयुवाहरूले गरे यो भ्रम मात्रै हो, यो गरेको अर्कैले हो, अर्कै शक्तिले गरेको घटनाहरू।
होइन, त्यो त मैले तपाईँलाई भने नि, तपाईँको ती मासुम बच्चाहरू जो स्कुलमा पढ्न गएका छन्, त्यो अभिभावकले स्कुलमा त्यो बच्चालाई पठाएको त तपाईँको चाहिँ के भन्दाखेरि त्यसको जिम्मेवारी त स्कुल हो नि त, आवासीय निजी विद्यालयको जिम्मेवारी त होइन, त्यहाँको प्रिन्सिपलले लिनु पर्यो, त्यो स्कुल सञ्चालकले लिनु पर्यो नि। तर बच्चा त त्योभन्दा बाहिरबाट म त्यो आन्दोलनमा पठाइएको छ नि होइन?
बानेश्वरमा ढले,
अनि बानेश्वरमा ढलेमा बाहिरबाट पठाइएको छ भने त्यो कति नियोजित रूपमा त्यो तपाईँको मुभमेन्ट गराइएको छ भनिसकेपछि अब तपाईँले भन्नुभयो निर्वाचनलाई यसलाई एज it is निर्वाचन भयो रे होइन, निर्वाचनको परिणाम कस्तो आउँछ?
तपाईँ बताउनु यो यसको उद्देश्य खास के हो?
त्यो सुन्नु होइन, त्यो निर्वाचनको परिणाम होइन, निर्वाचनको परिणाम भनेको त जेलेन्स्की ल्याउने निर्वाचन परिणाम हो होइन।
त्यसो भए तपाईँले जवाब दिनु पर्यो, यत्रो विध्वंस, तोडफोड, ल्यान्डोभरू।
मलाई एकजना, मैले नाम नभनौँ, दोस्रो संविधान सभाको निर्वाचनमा एकजना पूर्व गृहमन्त्रीले बोलाउनु भयो मलाई। उहाँले यो दोस्रो संविधान सभाको निर्वाचन, पहिलो संविधान सभा विघटन भयो, त्यति बेलाको एकीकृत नेकपा माओवादी भन्ने विभाजन भयो, वैद्यजीहरूले छुट्टै बनाउनु भयो। त्यति बेला 120 सिट ल्याएको थियो 240मा प्रत्यक्ष माओवादीले पहिलो संविधान सभामा। माओवादीको आकलन के थियो भन्दा हामी 120 सिट नभए पनि हामी 90-100 सिट जित्छौँ भन्ने थियो। तर माओवादी त्यो दोस्रो संविधान सभामा 26 सिटमा झऱ्यो। त्यो निर्वाचन अर्कैले गराएको थियो, प्रचण्डले पछि थाहा पाए, बाबुरामले पछि थाहा पाए निर्वाचन भइसकेपछि होइन।
ओली, शेरबहादुर र प्रचण्डले के बुझेका छन् राजनीति? राजनीति बुझेको भए हेलिकप्टरबाट चाहिँ भाग्नु पर्थ्यो। गाडी धेरै त ट्याक्सी ड्राइभर साथी चढेका छन् होइन होइन। यो चिल्ला घरमा त यहाँका सोझा साझा चेलीलाई लगेर बम्बईको वेश्यालयमा बेच्ने दलालहरू पनि चिल्ला गाडीमा चढेका छन्। त्यो चिल्लो गाडीमा चढ्दैमा र तपाईँको चाहिँ के भन्दाखेरि यो धेरै गाडी चढ्दैमा ठुलो भइँदैन कि बुझेको भइँदैन। के बुझेका छन् यिनले राजनीति?
राष्ट्र बुझेको हुनु पर्यो।
यिनले राजनीति बुझेको भए त यिनी चाहिँ हेलिकप्टरमा तपाईँको चाहिँ भाग्ने अवस्थामा पुग्थे होइन। तपाईँको त्यसपछि मलाई उहाँ एकदम चलाक गृहमन्त्री हो, मैले नाम चाहिँ लिइनँ। उहाँ मेकानिजम एकदम राम्रो बुझेको, किन मैले उहाँलाई नेपालको राजनीतिमा सूर्यप्रसाद उपाध्यायपछि कङ्ग्रेसभित्र मैले चाहिँ त्यो रूपमा लिन्छु होइन, किन होइन म नाम लिइनँ मैले, उहाँ अहिले अलग्गै हुनुहुन्छ, मैले उहाँलाई सूर्यप्रसाद उपाध्याय पछिको रूपमा लिन्छु।
रमेश लेखक
उहाँले भन्नुभयो, अर्जुनजी मैले तपाईँलाई एउटा कुरा सोधौँ भन्नुभयो। के कुरा भन्नु? इतिहासमै नभएको अहिले सेनाले कङ्ग्रेसलाई साथ दियो यो संविधान सभा निर्वाचनमा भन्नुभयो उहाँले। यसरी त कङ्ग्रेसले कहिल्यै सेनाले साथै दिएको थिएन, अनि सेनाले तपाईँहरूलाई साथ दियो त कस्ता मान्छेलाई साथ दियो भने रामचन्द्र पौडेल चर्चसँग जोडिएका, गगन थापा अमेरिकन युथ काउन्सिलसँग जोडिएका, काङ्ग्रेसभित्र कस्ता मान्छे ल्याइयो? ब्यानर पो तपाईँको काङ्ग्रेस भयो त, पात्र त त्यही शक्ति केन्द्रका पात्रहरू ल्याइयो
त्यसो गगन र चाहिँ राष्ट्रपति पनि नेपालको लबीभित्र मान्छे होइन, त्यसो राष्ट्रवाद भएको होइन,
होइन। सुन्नुहोस् है, होइन यो राष्ट्रपतिको होइन, यो त नालायक राष्ट्रपति हो। यो राष्ट्रपतिले सही समयमा तपाईँको चाहिँ के भन्दा सेना परिचालन गर्ने निर्णय दिएको भए सिंहदरबार जल्दैन थियो नि। यो सिंहदरबार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र न्यायालय लिएका सरकारी भवन जलाउने चाहिँ यो गद्दार राष्ट्रपति हो। पहिले यो गद्दारलाई कठघरामा ल्याउनुपर्छ। तपाईँको प्रधान सेनापति अशोक राज सिग्देललाई होइन। के हेरेको छ आयोग होइन?
उहाँले त बचाइ भन्नुहुन्छ नि त।
सुन्नुहोस्, भारतमा सुरक्षा परिषदको बैठक बसेको छ, नेपालमा बैठक बसेको छैन यहाँको घटनालाई लिएर होइन।
सुन्नुभयो तपाईँले?
यो राष्ट्रपति र केपी ओलीलाई त पहिलो कठघरामा उभ्याउनुपर्छ यो दुईटा अपराधीहरू होइन। उम्किन पाइन्छ समयमा तपाईँको झन् के भन्दा परिचालन गर्नु पर्दैन त्यत्रो घटना भइसकेपछि,
केपी शर्माले त जवाब दिनुभयो,
अनि त्यति सूचना जवाबदेही हुनु पर्दैन।
उहाँले भनिसक्नु यो बाह्य हस्तक्षेप भयो, मसँग शक्ति रहेन, मसँग चाहिँ गर्न सकेन।
यस्तो नालायक, सुन्नुहोस् न, होइन यस्तो नालायक, मैले तपाईँलाई यो शब्द प्रयोग गरेँ, तपाईँको यो टेलिभिजनबाट जान्छ कि जाँदैन, केपी ओली, शेरबहादुर र रामचन्द्र पौडेल जस्ता नालायक भनेका यी चप्पलेहरू, मैले यो शब्द बोलेँ, यी खातेहरू हुन्, बुझ्नु। यी 53 सालमा मध्यरातमा राष्ट्रघाती महाकाली सन्धि गरेर घडे घर घडेरी जोडेर बसेका खातेहरू, मैले यो शब्द प्रयोग गरेँ। यो कुनै राजनीतिक प्राणी नै होइनन् के।
तपाईँ र म लाइभ संवादमा छु।
लाइभ संवाद, तपाईँ बागमती अञ्चलको अञ्चलाधीश तेजबहादुर प्रसाईको एउटा आत्मकथा निस्केको छ पञ्चायतकालका।
तपाईँको यो आक्रोश सत्य हो, यो जुन भाषा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ नि, यो अपाच्य शब्द होइन, यो पाच्य शब्द होइन।
मैले तपाईँलाई यही रेफरेन्स होइन नि, म रेफरेन्स सुन्नुहोस्, तपाईँले धैर्यता गर्नुहोस्, म रेफरेन्स दिँदैछु। बागमती अञ्चलका तत्कालीन अञ्चलाधीश तेजबहादुर प्रसाईको पुस्तक छ, आत्मकथा निस्केको छ। त्यो पुस्तक अहिले गैरीले सम्पादन गरेको होइन। त्यो पुस्तक सम्पादन गर्ने ऋषिकेश शाहको मानवाधिकार सङ्गठन, जो संस्था, ऋषिकेश शाह भनेको त्यो व्यक्ति हुन् जो बाबुराम भट्टराईलाई कोलम्बो प्लान अन्तर्गत रसम्म फिट गर्ने व्यक्ति है। त्यसको कार्यालय अहिले पनि अनामनगरमा तपाईँ जानुहुन्छ भने छ। त्यसको पूर्व अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गरेको पुस्तक हो तेजबहादुर प्रसाईको, होइन। त्यो पुस्तकमा प्रश्न छ, रामचन्द्र पौडेल, शेरबहादुर देउवा यी चाहिँ के भन्दा चाहिँ नि गुप्तचर थिए, पञ्चायतबाट भत्ता खाने गुप्तचर, त्यो पुस्तकमा छ, त्यो पुस्तकमा छ। त्यति बेला भिरकुटी मण्डपमा एउटा घटना भएको थियो, चिनिया स्टल, अनि त्यस्तो चिनिया स्टलमाथि आक्रमण गरे। यो आक्रमण गर्ने मान्छे रामचन्द्र पौडेल, अनि माओको फोटोसोटोलाई लात्तीले हाने। त्यसपछि यो फेरि यसको पृष्ठभूमि चाहिँ पुष्पलालबाट, किन पुष्पलाल पनि पहिला आइबीको मान्छे, इन्डियन इन्टेलिजेन्स आइबीको मान्छे, पछि रसँग जोडिएको, त्यहीँबाट उत्पादन भएको यो होइन। यो फेरि यो प्रारम्भ कङ्ग्रेसबाट पनि होइन क्या रामचन्द्र पौडेलको, यो पुष्पलालबाट। पुष्पलाल त किन भन्दा सुरुदेखि आइबीसँग जोडियो, इन्डियन त्यसपछि त्यो तपाईँको चाहिँ माओको फोटोलाई तपाईँको चाहिँ लात्तीले हानेपछि यसलाई चाहिँ कङ्ग्रेसमा चाहिँ पिकअप गराइयो यो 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 पात्रलाई।
पछि आयो काङ्ग्रेसमा त्यसो है,
तपाईँ हेर्नुहोस्, त्यो तेजबहादुर प्रसाईको तपाईँको चाहिँ पुस्तकमै छ त खुल्ला रूपमा।
त्यसो उहाँले संविधान बचाएको होइन, लोकतन्त्र बचाएको होइन।
होइन, यो नालायकको के हैसियत छ लोकतन्त्र बचाउने? हैसियत छ? पञ्चायतको सूर्यबहादुर तेजबहादुर प्रसाईले भत्ता दिएर खाने अब तपाईँको रामचन्द्र पौडेल र शेरबहादुर देउवा यो मुलुकको संविधान बचाउने, जेलभित्रबाट सूचना पञ्चायतलाई पुर्याउने केपी ओली यो मुलुकको संविधान बचाउने, हैन? लाज लाग्दैन यिनीहरूलाई? अब यिनी त पढ्दैन, फेरि पढ्ने मान्छे पनि होइन नि, गुप्तचरलाई किन पढ्नु पर्यो? हामी त किताब पढ्छौँ नि, बजारमा कुन किताब आयो भनेपछि त कमसेकम सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको त त्यो अनुभूति हो नि, हामीले त्यो हेर्छौँ नि।
तपाईँले भनेको कुरा 23 र 24 को त्यो घटनालाई अचम्म मान्नु पर्दैन, विगतदेखि नै यो घटना हुँदै आइरहेका थिए एउटै शक्तिबाट भन्नु खोज्छ तपाईँले।
होइन, सरकारसँग सरकारले के हुँदैछ भन्ने कुराको तपाईँको चाहिँ के भन्दा सूचना राख्नु पर्दैन। प्रधानमन्त्री मार्फत सुरक्षा निकाय छैन, सबै संयन्त्रहरू प्रधानमन्त्रीले राखेको छैन।
थाहा पाउनु पर्थ्यो, सबै संयन्त्रहरू राखेको छ सरकारले,
अनि होइन, अनि जिम्मेवारी मेरो होइन भनेर चाहिँ भाग्न पाउँछ यो अपराधी, होइन?
राष्ट्रपति भवन वरिपरि के हुँदा थाहा छैन।
यो अपराधी जिम्मेवारी मेरो होइन भनेर भाग्न पाउँछ, दुई चारजना गुन्डा देखाएर धम्क्याएर भाग्न पाउँछ। अब उसले भन्दैछ विदेशीले गरे, मदन भण्डारी कसले मारेको? मदन भण्डारी मार्ने मान्छे शेरबहादुर देउवा हो कि होइन? शेरबहादुरसँग गठबन्धन यो छ कि छैन? यो हत्यारो हो कि होइन मदन भण्डारीको? त्यसो हो भने प्रमाण विवेक शाहले लेखेको, सैनिक सचिव विवेक शाहले मैले देखेको दरबारमा मदन भण्डारी हत्याकाण्डमा शेरबहादुर देउवा र तत्कालीन आइजिपीको संलग्नता छ भनेर लेखेका छन्।
तपाईँसँग प्रमाण छ त्यसको? तपाईँसँग माग्लान् नि, तपाईँको प्रमाण हो यो,
तपाईँ सेनाको जनरलले लेखेको पुस्तकलाई तपाईँले चाहिँ अब स्वीकार्नुहुन्न भने तपाईँसँग चाहिँ मैले के भन्नु?
तपाईँले पुष्टि गरिदिनु पऱ्यो नि त, मैले तपाईँलाई सोध्नु भने मैले काम सोध्ने हो।
होइन, त्यही हो प्रमाण, होइन प्रमाण त्यही हो नि, त्योभन्दा ठुलो प्रमाण के हो? भनेपछि यो त्यही मदन भण्डारी मार्नसँग गठबन्धन गरेको यो विदेशी होइन, यो स्वदेशी हो, होइन? अनि दुई चारजना गुन्डा, होइन, दुई चारजना यसो तपाईँको चाहिँ गुन्डा चाहिँ अगाडि पछाडि लगाएर तपाईँको चाहिँ के भन्दा राज्य धम्क्याएर तपाईँको चाहिँ के भन्दा सुरक्षित हुन्छु भन्ने ठान्ने यस्तो तपाईँको चाहिँ के भन्दा पाकिस्तानमा पहिला नवाज शरीफले गरेका थिए। नवाज शरीफ पनि यस्तै दुई तिहाईको थियो, उनलाई पनि ठुलो दम्ब थियो यहीँको ओलीलाई जस्तो, होइन, यो अहिलेका भिडसिड देखाउँछन् यिनलाई जस्तो। अन्तत अदालतले भ्रष्टाचारको मुद्दामा आजीवन चुनाव लड्न नसक्ने गरेको थियो। त्यसकारण ओली जस्ता पात्रको यात्रा नवाज शरीफको यात्रा हो, हेक्का राख्दा हुन्छ। शेख हसिना वाजेदसँग पनि दुई तिहाई थियो, नजिक थियो, होइन? आज निर्वासित भएर चाहिँ के भन्दा दिल्लीमा बस्नु पऱ्यो। ओली, शेरबहादुर र प्रचण्ड जस्ता मान्छेले यहाँ विदेशी भनेर लाज लाग्दैन यिनलाई, होइन?
ल ठिकै छ त्यसो भए। अब पुरानो नेता त चाहिँ खराबै भए, त्यस कारण चाहिँ यो द्वन्द्व भएको भन्ने संवाद पनि अहिले चलिरहेछ। यो घटनाक्रम भयो, तपाईँले त अब यो जेनजीको आन्दोलन पनि थिएन भने तपाईँले व्याख्या गरिसक्नु भएको छ। त्यसो भए अब ठिक हुन्छ त यो निर्वाचनबाट?
मैले तपाईँलाई निर्वाचनको विषय त अघि नै भने नि,
यहाँ त संवाद के छ भने यो देउवालाई चाहिँ परास्त गर्नको लागि, यो पुरानो नेताहरूलाई चाहिँ परास्त गर्नको लागि यो निर्वाचन गराइएको भन्ने पनि संवाद त छ नि अहिले।
अनि यो नै होइन क्या, होइन होइन, निर्वाचन निकास नै होइन।
अझ थप प्रश्न बारौँ,
सुन्नु सुन्नु, निर्वाचन विगत 36 वर्षदेखि भएको छ।
सुशीला कार्की के भन्दै हुनुहुन्छ भने यो निर्वाचनबाट नयाँ राजनीतिको सुरुवात हुनेछ, नयाँ आयाम सुरु हुनेछ, के भन्नु खोज्छ त्यसो भए?
बिचरा सुशीला कार्कीजीलाई मैले अघि नै भने तपाईँको बिचरा के थाहा छ र हेर्नुहोस्, फेरि अब मैले अघि नै भने छोटो मुख ठुलो कुरा गरौँ भन्ला होइन, बिचरा उहाँ बिचरा हो होइन, उहाँले त्यो भन्नु पनि पर्यो, किन भन्दा अब त्यो कुर्सीमा हुनुहुन्छ, निर्वाचन गराउन भनेको छ, निर्वाचन गराउँछु त भन्नु पर्यो, निर्वाचन गराउने कसले हो त्यो पनि थाहा छैन होइन। 3 महिना पहिला सेना परिचालन गर्नुभएको छ है। त्यसले त सुशीलाजीको अभिव्यक्तिलाई त्यति महत्त्व दिनु जरुरी छैन। निर्वाचन मैले तपाईँलाई भने 3 महिना पहिला सेना परिचालन किन गरिएको छ? मैले अघि तपाईँलाई उदाहरण दिएँ नि दोस्रो संविधान सभाको तपाईँको माइक्रो म्यानेजमेन्टको विषयमा होइन, जस्तो माओवादी कसरी 120 सिटबाट एकैचोटि 26 सिटमा झऱ्यो होइन, कङ्ग्रेस पहिलो दल भयो, एमाले दोस्रो दल भयो, माओवादी तेस्रो दल भयो त्यो निर्वाचनमा। तर कङ्ग्रेसभित्र कस्ता ल्याइयो? पश्चिमी मेकानिजमको सँग चाहिँ जोडिएका मान्छेहरू छानी छानी ल्याइयो
त्यसो भए यो निर्वाचन देश बनाउने, देश भएको व्यक्ति ल्याउन खोजेको होइन कि देशलाई घाँटी जनाउनको लागि हो तपाईँको भनाइ?
होइन। निर्वाचन 46 पछिको निर्वाचन कुनै पनि देशलाई देशको हितको लागि ल्याइएको छैन।
हितमा भएन, अहिले पनि त्यही हो। त्यसो भए
48 सालमा राष्ट्रघाती टनकपुर सन्धि गर्ने र नेपालका चलेका राष्ट्रिय उद्योग धन्दाहरू ध्वस्त गर्ने गिरिजाप्रसाद कोइराला पनि चुनावबाटै आएका हुन् होइन। 51 सालमा एनजिओलाई खुला गर्ने मनमोहन अधिकारीको एमालेको 9 महिने सरकार पनि चुनावबाटै आएको। 53 सालमा मध्यरातमा संसद बोलाएर यही सभामुख रामचन्द्र पौडेल, तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिपक्षी दलको नेता माधव नेपाल, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री पशुपति शमशेर राणा होइन, यिनै थिए। हेर्नुहोस्, मध्यरातमा महाकाली सन्धि गर्ने पनि यिनी निर्वाचितै भएर आएकाले गरेका हुन् होइन।
तपाईँको चाहिँ के भन्दा यहाँ अनियमित नागरिकता वितरण गर्नेदेखि लिएर यो सबै निर्वाचितै भएर आएकाले गरेका होइन। त्यसैले निर्वाचन मात्र सबै समस्याको समाधान चाहिँ होइन,
त्यसो निकास निर्वाचन होइन। त्यसो भए
होइन। निर्वाचनले निकास दिन्छ, जेलेन्स्कीले
तपाईँको अनुभवले के देखायो त्यसो? निर्वाचन निकास दियो कि विध्वंसमा छ तपाईँले भन्ने कुरा त?
निर्वाचनले कुनै, तपाईँ भन्नुहोस्, तपाईँलाई 36 वर्षको भन्नुहोस्, काङ्ग्रेसले दुईपटक बहुमत ल्याए 48 र 56 सालमा, 5 वर्ष उसले म्यान्डेट त 5 वर्षको थियो नि, त चलाउन सकेन,
देशलाई कति फाइदा भन्ने कुरा महत्त्वपूर्ण विषय।
होइन, चलाउन सकेन। अब तपाईँ यता हेर्नुहोस्, केपी ओलीको करिब करिब 2/3 नजिक थियो नेकपाको सरकार 74को, होइन?
74को चुनावपछि
खै त त्यो 5 वर्ष चलाउन त सकेन त्यो म्यान्डेट। र अब अहिले शेरबहादुर र ओलीको पनि के भन्दा करिब करिब त्यस्तै थियो, झन्डै 2/3 थियो, होइन?
दुई तिहाई झन्डै दुई तिहाई थियो त,
यी तपाईँको चाहिँ एउटा तपाईँको 2 दिनको 24 घन्टाको आन्दोलनले हेलिकप्टरमा भाग्नु पर्यो भनेपछि तपाईँले निर्वाचनको परिणाम त देखिराख्नु भएको छैन।
कति बलियो रहेछ।
होइन, चुनाव भनेको छ, चुनाव तपाईँको सिक्किममा लेन्डुप दोर्जे पनि 31 सिट 32 सिटमा 31 सिट चुनावबाटै आएका हुन्, होइन?
त्यसपछि देशै रहेन,
देशै रहेन,
चुनावले भारी मत दियो, त्यसपछि देशै रहेन,
भारी मध्ये देशै रहेन। हेर्नु, त्यो निर्वाचनले गराएको राष्ट्र महाकाली सन्धि हुँदाखेरि सूर्य पश्चिमबाट उदाउँछ भन्थे शेरबहादुर र पशुपति शमशेर राणा, होइन?
त्यो निर्वाचनले गराएको। आज कर्णाली महाकाली फर्किँदैन नेपालतिर,
अब होइन, अब ओली चाहिँ 1 खरब 20 अरब अझ कति कति भन्थे उनले कति हजार कति त्यो एकदम डाटा पनि निकालेको थियो, वार्षिक 1 खरब 20 अरब यो कति हजार कति चाहिँ तपाईँको लाख फाइदा हुन्छ भनेर चाहिँ उनी चाहिँ भन्थे।
अहिले त किसानले त्यहाँ पानी पनि राम्रोसँग पाउँदैनन्।
किसानले त्यहाँ पानी पनि राम्रोसँग पाउँदैन। भनेपछि यी मैले भने नि यी चप्पलेहरू हुन् क्या, चप्पलेहरू नितान्त तल्लो स्तरका गुप्तचरहरू र यी नितान्त खातेहरू हुन्। यिनीसँग कुनै चाहिँ तपाईँको चाहिँ के भन्दा देश निर्माण गर्ने कुनै पनि भिजन छैन। त्यो त देखिहाल्नु भएको छैन 36 वर्षसम्म, यसले निकास दिन्छ
त्यसो अब कहाँ जाँदैछ त्यसो देश? अबको यात्रा के हो त खास?
होइन?
निर्वाचनमा सबै होमिसके, चलपल चलिरहेछ, बहस चलिरहेछ,
यो सिधा हो, होइन, सिधा हो। यदि सेना चुनाव गराएर, यो म सुशीला कार्कीलाई केही पनि भन्दैन, अनि यो बिचरा उनलाई त अनाकमा तपाईँको चाहिँ के भन्दा नाति हेर्न जाने मान्छेलाई यहाँ त्यो भारी बगाइदिएर चाहिँ त्यो ताइदिएको नभएको यसो भ्रम थियो, त्यो भ्रम पनि सकियो कि उनको।
भारी बोकाको मात्रै हो,
अब त्यो एउटा पहिलो महिला प्रधानमन्त्री भन्ने त होला, होइन?
इतिहास राख्नु हो।
होइन, इतिहास त अब लेन्डुप दोर्जेको पनि छ नि, सिक्किम भारतमा विलय गराएको, होइन? अब इतिहास त उसको पनि रहन्छ, तपाईँको जेलेन्स्कीको पनि रहन्छ नि, अब युक्रेन तपाईँको के भन्दा ध्वस्त गराएको, होइन?
त्यसपछि सुशीला कार्कीको इतिहास राम्रो हुँदैन भन्नु खोजे तपाईँ?
होइन, यही त हो इतिहास चाहिँ, रहने के छ र उहाँको इतिहास, होइन? इतिहास त रहन्छ, कस्तो रहन्छ भन्ने कुरा
जनताले सम्झिने लायक भन्दा नि खराब कि राम्रो इतिहास भन्नु खोजे तपाईँ?
होइन। अब यस्तो अवस्थाको सुशीला कार्कीको इतिहास तपाईँ चाहिँ नि अब तपाईँले चाहिँ कसरी राम्रो हुने चाहिँ देख्नु भएको छ, होइन? तर यो अहिलेको अवस्थाको सुशीला कार्कीको इतिहास चाहिँ के भन्दा चाहिँ राम्रो रहला, तपाईँ आफै अन्दाज गर्नुहोस्, होइन? भनिसकेपछि यो निर्वाचन गराएर यहाँ अब संसारबाट ओह्रालो लागेको पश्चिमा शक्तिलाई सेनाले धान्छु भन्नु आफै विघटनको यात्रा हो। अबको निशाना सेना हुन्छ फेरि, किनभने अब दुईटा थियो। पहिलो स्थायी शक्ति के भन्दा राजा थिए, होइन? त्यो किन राजा छँदासम्म पावर सेन्टर त्यहाँ टक्राइरहेको थियो नि त, होइन? त्यो स्थायी शक्ति उनीहरूले ध्वस्त गरे, विस्थापित गरे। स्थायी शक्ति त थियो नि त त्यहाँ। त्यसपछि यो टेको लागेको यसो दलहरू थिए, यो टेको लागेको, यो टेकोले 20 वर्ष धान्यो, होइन?
भाद्र 24 गते त्यसपछि गयो भन्नु खोजे तपाईँले?
यो भाद्र 24बाट यो गयो, यो के भन्दा दल उनीहरूलाई ह्याङ होला, होइन? अझै पनि त्यो चाहिँ के भन्दा त्यो ह्याङ होला, होइन? तर परिस्थिति फरक गइसकेको छ। भनिसकेपछि अबको निशाना कहाँ हुन्छ? अबको निशाना भनेको सेना हुन्छ, होइन? अब यदि सेनाले सही किसिमले निकास दिन सकेन भने, होइन, सेना विघटन पनि हुन सक्छ। अफगानिस्तानमा पनि यसै गरी विघटन भएको नि, एउटा बफर स्टेट थियो अफगानिस्तान। कम्तीमा पनि उसले तपाईँको के भन्दा एउटा बफर स्टेटको भूमिका चाहिँ निभाइरहेको थियो। त्यो बफर स्टेटलाई ध्वस्त गरेर अब त्यसलाई आफ्नो अनुकूल लैजान्छु भनेर अमेरिकनहरू खेल्दाखेरि दाउदको उदय भयो, त्यहाँ राजा विस्थापित भए। अन्त त सोभियत सङ्घ पनि त्यहीँ आयो नि, त्यो त के भन्दा रणभूमि बन्यो, होइन? आजको दिनसम्म त्यो अफगानिस्तानले भोगेको छ, होइन? त्यसपछिको बफर स्टेटको रूपमा तपाईँको चाहिँ शीतयुद्धकालमा पाकिस्तान रह्यो।
कम्तीमा पनि पाकिस्तानले बफर स्टेटको भूमिका थियो, त्यो कुरा इन्डियनहरूले बुझेन होइन। सोभियत सङ्घ र अब उसको बिचमा एउटा बफर स्टेटको भूमिका त शीतयुद्धकालमा थियो नि, त्यो उनीहरूले बुझेन। उनीहरू इन्डियनहरूले के सोचे भने अब 1947 को हिन्दुस्तान पाकिस्तान विभाजनको उनीहरूमा त्यो ऊ पनि रह्यो होइन, अथवा ब्रिटिसहरूले त्यो रोपिदिएर गएका भए होइन। अब त्यो भइसकेपछि जस्तो पूर्वी पाकिस्तान विभाजन भयो, बङ्गलादेश विभाजन भयो होइन, अब त्यो बफर स्टेटमा रहेको भए आखिर भारतको लागि फाइदाजनक त भएन नि त। पाकिस्तान त अहिलेको यो अपरेसन सिन्दुरसम्म आउँदा त यसबाट त पाकिस्तानबाट भारत पराजित भएको अवस्था रह्यो, भारतलाई फाइदा त भएन नि त। टुक्रिया त्यो टुक्रिया तपाईँको 1971मा बङ्गलादेश छुट्टै, पूर्वी पाकिस्तान छुट्टै राष्ट्र बनायो। अब के भन्दा पुरानो पाकिस्तान चाहिँ दुईवटा देश बने होइन। त्यो हुँदा त भारत त बलियो बन्नुपर्ने हो नि। यो तपाईँको चाहिँ 25को तपाईँको चाहिँ यो अपरेसन सिन्दुर जो लडाइँ भयो तपाईँको चाहिँ के भन्दा काश्मीरको पहलगाम घटनालाई लिएर यहाँसम्म आउँदा पाकिस्तान किन बलियो भयो त आणविक रूपमा भारतभन्दा? भारतले समीक्षा गर्नुपर्ने होइन र? समीक्षा गर्नुपर्ने बेला भयो कि भएन? अहिले नेपाल के छ? तपाईँ अहिले काश्मीरमा कति छ भारतको भन्नुहोस् त? 7 लाख सुरक्षाकर्मी छ
काश्मीरमा मात्रै।
काश्मीरमा मात्रै। कति सुरक्षा खर्च छ भने भारतको 7 लाख सुरक्षाकर्मी छ काश्मीरमा। जस्तो काश्मीरलाई अहिले विघटन नगरेर, नेहरूले बेइमानी नगरेर काश्मीरलाई सुरक्षित रूपमा राखेको भए आज काश्मीरले पाकिस्तान र भारतको बिचमा बफर स्टेटको काम गर्थ्यो। आज यत्रो सुरक्षा खर्च चाहिँ काश्मीरमा भन्थ्यो। आज भारतमा हेर्नुहुन्छ भने त्यहाँको अब मुकेश अम्बानी जस्ता धनी पनि छन्। तपाईँले केरा खाएर केराको बोक्रो फालिदिनु भयो भने त्यो खाने पनि छन् कि मान्छे। गरिबीको हालत त्यो छ। तपाईँले केरा खाएर फालेको बोक्रो खाने भनेपछि के हुन्छ? त्यो स्तरको गरिबीको हालत छ क्या भारतमा। एउटा मुकेश अम्बानी लगायतका केही धनी भएर त भएन नि त होइन। उसको तपाईँको चाहिँ के भन्दा धनी र गरिबको खाडल चाहिँ तपाईँको चाहिँ भारतमा त्यो भारतको चाहिँ त्यो अवस्था छ र त्यो कमजोर धरातलमा छ भारत है। जस्तो मैले त कर्ण सिंहको बायोग्राफी पढाएको थिएँ। अब काश्मीरमा कस्तो भयो भन्दा बाहुल्यता, मुस्लिम जनसङ्ख्याको बाहुल्यता, राजा हिन्दू राजा होइन, कर्ण सिंहको बुबा चाहिँ हरिसिंह, जो 62-63मा यहाँ मध्यस्थताको लागि कर्ण सिंह आएका हुन्, राजासँगको मध्यस्थताको लागि त्यो त छँदैछ नि, राजालाई त बेइमानी गरेको हो नि, हो नि। इन्डियनहरूले त त्यहीँबाट करेक्सन गर्नुपर्छ नि, त्यहीँबाट करेक्सन गर्नुपर्छ कि इन्डियनहरूले होइन, जहाँबाट गल्ती भएको त्यहीँबाट करेक्सन गर्नुपर्छ। सेनाले पनि जहाँबाट गल्ती भएको त्यहीँबाट करेक्सन गर्नुपर्छ। पार्टीहरूले करेक्सन भनेको 50 साल जेठ 3 गतेबाट गर्नुपर्छ। किन मदन भण्डारी मार्न त गिरिजाप्रसाद कोइराला, नोना कोइराला, माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा सबै सामेल छन् नि होइन। त्यहीँबाट करेक्सन गर्नुपर्छ पार्टीले। पार्टीको करेक्सन हुने ठाउँ भनेको त्यही हो। 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डबाट पार्टी करेक्सन हुनुपर्छ, 58 जेठ 19 को दरबार हत्याकाण्डको घटनाबाट सेना करेक्सन हुनुपर्छ। र जुन सम्झौता कर्ण सिंहले राजा गिरिजाप्रसाद कोइराला र भारत बिचको गरे, मध्यस्थता गरे, त्यो त भारतले तोड्यो नि, त्यो त सेनाले तोड्यो नि यहाँको होइन। किनभने प्यार सेना इन्डियनहरूको आदेश तामेली गर्ने, इन्डियन अमेरिकनहरूको आदेश तामेली गर्ने नाममा सेनाले त्यो कुरा तोड्यो। आजको अवस्था त त्यहाँबाट आएको नि त, दल मात्रै होइन नि। यो आजको अवस्था ल्याउनु त तपाईँको जुन के भन्दा दल मात्रै भनेको दल सहायक हो, सेना पनि त हो नि, भारत पनि त हो नि यो आजको अवस्था ल्याउनलाई। त्यसकारण जसले जहाँबाट गल्ती गरेको त्यहीँबाट करेक्सन गर्नुपर्छ। यदि
तपाईँले भनेको त्यसो भए अहिले अबको निकास भनेको चाहिँ नि गल्ती कहाँमा त्यहाँ खोज्नु पर्छ।
होइन नि, म यहाँ आउँदैछु हो, मैले भने जस्तो काश्मीर तपाईँको अन्तत विघटन भयो, केही भाग पाकिस्तानमा रह्यो, केही भाग तपाईँको चाहिँ इन्डियामा रह्यो होइन। आज काश्मीरमा जन्मसङ्ग्रहको मुद्दा संयुक्त राष्ट्रसङ्घमा छ, 7 लाख सुरक्षाकर्मी छ काश्मीरमा। त्यो काश्मीरलाई स्वतन्त्र राष्ट्रको रूपमा रहन दिएको भए आज तपाईँको बफर स्टेटको काम काश्मीरले गर्थ्यो, गर्दैन थियो। त्यसरी स्थिर नेपाल अहिलेको, फेरि नेपाल चाहिँ के भन्दा बफर स्टेट हो भने हार्ड स्टेट हो। यो एकीकरण यो पृथ्वीनारायण शाहको नेतृत्वमा, यो त्योभन्दा अगाडि द्रव्य शाह र बहादुर शाहको नायकत्वमा गोर्खाली सेनाले एकीकरण गरेको, तर भारत ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत व्यापारिक उद्देश्य अनुरूप 555 रजौटाहरूलाई कलेक्सन गरेको सङ्घ हो क्या। भारत एकीकरण गरेर भएको राष्ट्र होइन, ठुलो होला
तपाईँ भन्नुहोस् यो इतिहास नेपाली नेताहरू पढ्नै चाहँदैनन्, नेपाली जनतालाई छैन।
होइन। यी खातालाई त तपाईँको चाहिँ पढ्नु पऱ्यो। मैले भने नि यी त चप्पलै हुन् क्या, महाकाली बेचेर घर बनाएको, यिनका अहिले जले नि, त्यो देश बेचेर बनाएको घर जलेको यिनकै होइन, यिनले त्यो सबैले घर घडेर किने तपाईँको चाहिँ के भन्छ त्यो महाकाली बेचेपछि बनाएको, तपाईँलाई कति याद छ
गगन थापाको एउटा संवाद सामाजिक सञ्जालमा छ, उनले बोलेका छन् पृथ्वीनारायण शाहले देश बनाउन आफूभित्र चाहिँ एउटा आकाङ्क्षा थियो, आकाङ्क्षाले गर्दा बनाएको, उहाँले बनाउँछ भने बनाएको होइन।
होइन? होइन त्यस्तो छोड्नुहोस् कि त्यस्तो गुन्डाको पनि तपाईँले चाहिँ कुनै टिप्पणी गर्नुहुन्छ जसलाई इतिहासको सामान्य ज्ञान छैन होइन? गगन थापालाई ल्याएर हेमावत खण्ड भनेर सोध्नुहोस् त केही पनि थाहा छैन उसलाई। त्यस्तै यस्ता गुन्डाको तपाईँले चाहिँ यहाँ तपाईँको चाहिँ होइन होइन हो, यस्तै गुन्डा आएको भएर त यो अहिलेको अवस्था आयो नि त।
काङ्ग्रेसले भावी प्रधानमन्त्री सभापति देखिरहेको खोजिरहेको छ।
तपाईँको चाहिँ यो अलि राम्रो देखा भए त किन यो आजको स्थिति आउँथ्यो रे?
तपाईँको यत्रो आक्रोश किन उहाँहरूप्रति?
मैले आक्रोश हो र म त उहाँहरूको व्यवहारको आलोचना गरेको होइन। उहाँहरूसँग मेरो के लिनु देना छैन, मेरो खोरिया फाँड्नु भए पनि छैन होइन, उहाँहरूसँग मेरो के लेना देना पनि छैन, मलाई उहाँहरूलाई के दिनु होला भन्ने पनि छैन। मैले उहाँहरूप्रति आक्रोश राख्नुपर्ने चाहिँ कारण के छ
तपाईँको ब्रह्मले उहाँहरूलाई राम्रो देख्दैन।
होइन? उहाँहरू मैले भने नि ठ्याक्कै टोले गुन्डाहरू हुन् कि यिनीहरू। तपाईँ जस्तो म यही विषयमा जान्छु, तपाईँलाई हरिसिंहले के ठान्नु भएको रहेछ भने कम्तीमा पनि नेहरू अब काश्मीरकै, फेरि पण्डित जवाहरलाल नेहरू हेर्नुहोस्, उनी पनि काश्मीरकै हो। कमसेकम अब यो नेहरूसँग समन्वय गर्दाखेरि त काश्मीर स्वतन्त्र रहला भनेको नेहरूले बेइमानी गरिदियो, काश्मीर विभाजन भयो, केही भाग भारत केही भाग पाकिस्तान गरेर आज काश्मीरको सुरक्षा खर्च 7 लाख सुरक्षाकर्मीको खर्च कति होला भन्नुहोस्। भनेपछि नेपालले के काम गरेको छ? नेपाल हार्ड स्टेट हो, मैले यो अघि नै भने यो एकीकरण गरेर, तर अहिले त यसले चीन र भारतको बिचमा बफर स्टेटको भूमिका पनि त निभाएको छ नि होइन,
शान्ति स्थापनाको लागि काम गरिरहेको छ।
होइन गरेको छ नि। यदि नेपाल अस्थिर भयो भने यसको सबभन्दा ठुलो परिणाम भारतले भोग्नुपर्छ, त्यो भारत त्यो होइन होइन त्यो चीनले पनि भोग्नुपर्छ होइन, हाम्रो त अवस्था त्यही छ, तर भारत विभाजनतर्फ जान्छ
चीनले भोग्नुपर्छ, दुइटै देशले भोग्नु पर्यो। हाम्रो त अवस्था त्यही छ। यदि नेपाल अस्थिर बन्यो भने, त्यो रण मैदान बन्यो भने बढी घाटा उनीहरूलाई हुन्छ।
उनीहरूलाई।
हामी त सामा त भएकै छौँ,
अब अहिले इन्डियनहरू कहाँबाट खेल्न खोजेका छन् तपाईँको चाहिँ यो एकथरी तपाईँको त अब अहिले त दुर्गा प्रसाईको पनि त्यो सबै कुरा आयो होइन, उनी त जन्मसङ्ग्रह भनेर आइसके, आखिर आरएसएससँग जोडिएर गरे रहेछ, उनको धन्दा पनि त्यही रहेछ नि, यो फलानु पछि ऊ आदि इत्यादि। त्यो इन्डियनलाई जोगाएर उनी जति बोल्न खोजे पनि यो घटनामा इन्डियनहरू छन् पछाडि, यो 23 र 24 को घटनामा यो तपाईँको चाहिँ जोगाएर होइन किन छैन?
इन्डियनहरू पनि छन् त्यसो भए।
त्यो टिओबी तपाईँको चाहिँ उसमा आएका तपाईँको चाहिँ त्यो स्वतन्त्र तिब्बतवाला तपाईँको चक्राटामा तालिम लिएर आएका छन्, नक्कली नेपाली नागरिकता लिएको दुईजनाको त जनआस्थाले नागरिकता नम्बर र पासपोर्ट नम्बर सहित सार्वजनिक गरिदिएको छ होइन। त्यसपछि यहाँ आरएसएसका मान्छे के भन्दा गुम्बामा हतियार छैन देखाऊ भनेर आउँछ, जबकि सिआइबीको रिपोर्ट नै तपाईँको चाहिँ के भन्दा 28वटा गुम्बाहरू चाहिँ के भन्दा शङ्काको सूचीमा भन्ने राष्ट्रिय अनुसन्धानको रिपोर्ट छ 66 सालको होइन। अब तपाईँको नागार्जुनको रातो गुम्बामा तपाईँको चाहिँ रातो गुम्बाको एउटा प्रमुखको त ललितपुरबाट नक्कली नागरिकता लिएको कुरा जनआस्थाले सार्वजनिक गरेको छ, नागरिकता नम्बर पासपोर्ट नम्बर सबै सार्वजनिक छ क्या होइन। अब यहाँ कस्ता सिल्ली छन् भने गुम्बामा हतियार छन् भन्नेले गनेर देखाऊ भन्छन्, हामीले यो गनेर देखाउँ त राज्यले खोज्ने हो नि त, प्रतिबिम्बित भएन त्यो नक्कली नागरिकता लिएको मान्छे होइन होइन।
अब त्यसो भए अब देशको कुरा गरौँ, हामी टाइम कम छ, देशको कुरा गऱ्यौँ भने
सुन्नुहोस् है होइन, त्यसले तपाईँ के हो भन्दा नेपाललाई होइन, नेपालको तपाईँको चाहिँ यो समस्या समाधानमा इन्डियनहरू नेपालमा धेरै खेल्न खोज्यो भने
उहाँहरूलाई पनि फाइदा हुँदैन।
फाइदा मात्रै होइन, इन्डियन टुक्रिन्छ यो कुरा।
त्यो भारतले बुझाएको छैन, त्यसो भए त्यो भारतले बुझाएको छैन।
त्यसैले अहिले इन्डियनहरू होइन होइन यो इन्डियनहरू भनेको कस्तो हो भन्दा यो मैले कालो अङ्ग्रेज भनेको भन्ने गरेको छु क्या, त्यो चिन्तन के छ भन्दा तिनीहरूको टोटल ब्रिटिसकालीन चिन्तन छ, त्यसबाट माथि नै उठेको छैन होइन। इन्डियनहरूको समस्या यही हो र यस किसिमको कुरा सुन्नै चाहँदैन। म धेरै बीजेपीको नेतासँग बसेको छु होइन, त्यसैले मैले उनीहरूलाई भेट्न पनि छोडिदिएँ। किन भेट्न छोडिदिएँ भन्दा त्यो औचित्य नै छैन।
अब हामीसँग टाइम कम छ, मैले थोरै छैन नेपालको बाटोमा संवाद गरौँ। जति हामीले व्याख्या गऱ्यौँ, बहस गऱ्यौँ, तपाईँले भनेको संवादको निचोड के छ भने मैले बुझ्दाखेरि न अहिलेको निर्वाचन आवश्यक हो, न चाहिने पार्टीहरू राम्रो आउँछन् र भएका पार्टीहरूले पनि राम्रो काम गर्न सकेन। सानोसम्म तपाईँले प्रश्न उठाउनु भएको छ। त्यसो भए देशलाई अखण्ड राख्नुको लागि, विकासतिर डोर्याउनुको लागि, स्वाधीनता बचाउनुको लागि, यो देश बलियो बनाउनुको लागि, हाम्रो लागि मात्र होइन, तपाईँले जोडिसक्नुभयो चीन र भारतको लागि पनि फलदायी हुन्छ। त्यसको लागि हामी कहाँ जानुपर्छ? त्यसो भए गर्नुपर्ने अहिलेको संवाद के हो, आवश्यकता के हो?
यस्तो छ, त्यो के छ भने तपाईँको अहिलेको सम्पूर्ण प्रक्रिया विघटन गरेर होइन, मैले अघि नै तपाईँलाई भने नि दलहरू मेकानिजमको रूपमा मदन भण्डारी हत्या गर्ने कुरामा गिरिजाप्रसाद नोना कोइराला माधव नेपाल, केपी ओली, किनभने यिनीहरू किन चाहिँ यो लुकाउनु पर्ने कुरा छैन, शेरबहादुर देउवा होइन, त्यसमा अमेरिकन पनि होलान्, त्यसमा इन्डियनहरू पनि होलान्, होइन इन्डियन पनि होलान्, त्यहाँबाट करेक्सन हुनुपर्छ।
अनुसन्धान गर्नु पर्यो।
सेना दरबार हत्याकाण्डको तपाईँको चाहिँ पार्टबाट करेक्सन हुनुपर्छ र निकास त्यहीँबाट दिनुपर्छ। त्यो निकास भनेको 28 सालमा राजा महेन्द्रले दिन खोजेको संशोधित संविधान दलहरूसहित होइन, two party system, right left र कन्जर्भेटिभ पार्टी, यत्रो पार्टी। यहाँ त अब तपाईँ यहाँ त कस्तो छ भने अब हाम्रो ऋषि धमलाको उसले पनि पार्टी खोल्नु पऱ्यो होइन। अब यो मैले अलि यसो हेरेको छु, अब म केही चिन्छु क्या, त्यो गुप्तचरको तपाईँको सामान्य सूचना पुर्याउने पनि पार्टी खोलेर हिँडेको छ। अब यो तपाईँले अहिले बागबजारतिर जानुहुन्छ भने त्यहाँ करिब 30-35 सब जौनो घरमा पनि पार्टीको बोर्ड चाहिँ भेटाउनुहुन्छ
व्यापारीहरूलाई सजिलो भएको छ, व्यापारीहरूलाई भ्याइ नै भ्याइ भएको छ
होइन। यत्रो देशले यत्र पार्टी धान्न सक्छ। अमेरिकामा दुईवटा पार्टी छ, डेमोक्रेट र तपाईँको चाहिँ, अनि त्यत्रो विशाल देशमा।
त्यत्रो विशाल देशमा,
चिनमा 9वटा पार्टी छ, अनि त्यहाँ चेकाइसको पार्टी पनि 9वटा पार्टी छ चिनमा। रुसमा संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भूगोल भएको देश हो रुस होइन।
झन्डै एउटा महाद्वीप,
जनसङ्ख्या तपाईँको के भन्दा 16-17 करोड भए पनि भूगोलले सबैभन्दा ठुलो, त्यहाँ 6वटा पार्टी छ होइन। भनिसकेपछि यहाँ कति छन् पार्टी? 300, 400, 500 पार्टी पनि हुन्छ
प्रत्येक निर्वाचनमा 2-3 दर्जन पार्टीहरू खुल्छन्।
होइन। 2-3 दर्जन पार्टी छन्, पार्टीभित्र दर्जनौँ गुट छन्, गुन्डै पछि गुट छन् होइन।
मैले भन्नु खोजेँ नयाँ पार्टीहरू खुल्छन् प्रत्येक निर्वाचनमा।
होइन
अहिले त 129 कतिवटा पार्टी भन्दा बढी दर्ता भइसक्यो,
त्यो पार्टीभित्र अर्को पार्टी छ कि फेरि हेर्नुहोस् तपाईँ कहाँ।
119वटा त निर्वाचनै लड्ने भनेर आइसक्यो समाचार।
अनि यस्तो मुलुकले धान्छ। यो 36 वर्षको अभ्यासबाट तपाईँको चाहिँ के भन्दा पार्टीले अझै समीक्षा न, त्यो जार्गनले मात्रै मुलुक जान्छ अगाडि
त्यसो ठ्याक्कै प्रश्न पार्दैन, के के हुनुपर्छ, के के चाहिन्छ?
होइन। मैले अघि नै भने नि तपाईँले 28 सालको राजा महेन्द्रले दिन खोजेको संशोधित संविधान होइन, एकीकरणको लिगेसीलाई तपाईँ जाँदा राख्दाखेरि के हुन्छ, त्यो मियो हो क्या, त्यसले भू राजनीतिक शक्ति सन्तुलन कायम गर्छ।
त्यसपछि राजसत्ता पनि चाहियो भन्नु खोजेँ तपाईँले, राजसत्ता चाहियो अनिवार्य भयो।
यसरी हेलिकप्टर भाग्नु पर्दैन क्या,
यहाँ त त्यो नामै लिन चाहँदैन, नामै लिन चाहँदैन, यो देशलाई चाहिँ नि गुमराहमा राख्ने, निरकुशतामा लाने,
त्यही भएर त होइन, त्यही भएर त अहिले हेलिकप्टरमा भाग्नु परेको छ। अब यिनीहरू करेक्सन भएनन् भने जिउँदै जल्नुपर्ने अवस्था आउँछ, जिउँदै जल्नुपर्ने। मैले यो शब्दावली तपाईँको चाहिँ ल्याएँ
त्यसो राष्ट्रको लागि मात्रै नेताहरूको बस्नुको लागि पनि राजसत्ता चाहियो।
होइन, यो सन्तुलनको लागि त ठिकै रहेछ नि त। अभ्यास त हामीले गऱ्यौँ नि त 20 वर्ष गणतन्त्रको अभ्यास होइन, आखिर अभ्यास त हामीले गऱ्यौँ नि त 20 वर्ष। तपाईँ पूर्वाग्रह विहीन रूपमा चाहिँ तपाईँले चाहिँ सोच्नुहोस्, पूर्वाग्रह नराखिकन त्यसको आवश्यकता त तपाईँको रहेछ नि त। त्यो त सेनालाई पनि महसुस भएको होला।
तर यो संवाद त सर्वस्वीकार्य छैन नि त अहिले।
हिजो राजा हुँदा सेनाको इज्जत कस्तो थियो, अहिले कस्तो छ होइन। दलहरूले यो 72को संविधानले सेनालाई राखेको भनेको त भूतपूर्व सांसदभन्दा पछाडि प्रधान सेनापतिको पोर्टफोलियो छ, सेनाको सम्मान त्यही हो नि होइन। राजा हुँदा त सेनाको पनि इज्जत त थियो नि त, त्यो त उसले पनि हेरे होला नि। त्यसकारण निकास भनेको त्यो 28 सालको संशोधित संविधान, त्यसको जगमा नै मुलुकको निकास हो। त्यसमा दल पनि हटाउने
यहाँ त 47 सालको भन्छ, फेरि तपाईँले 28 सालमा पुर्याउनु भयो त संविधान।
होइन, त्यसमा दल पनि हटाउने होइन। 47 सालको त धानेन नि त, यो मल्टिपार्टी त चल्दो रहन्छ नि त। अमेरिकामा दुईटा पार्टी छन्, बेलायतमा दुई तिनवटा पार्टी छन्, तपाईँको चाहिँ चिनमा 9वटा पार्टी छन्, या हामी कहाँ चाहिँ तपाईँको 119वटा दर्ता भयो भनिसक्नुभयो तपाईँले, त्यो 500 पुग्छन् तपाईँको चाहिँ चुनावसम्म होइन।
चुनाव गर्दा गर्दा गर्दै
अब त्यो पार्टीभित्र अरू पार्टी छन्, यो त चल्दो रहन्छ नि त, यसले त स्थायित्व त दिँदो रहन्छ।
त्यति मात्रै हो त, नेताहरूको पनि को चाहिँ नजिकको नेता भने चाहिँ फेरि अर्को चाहिँ त्यहाँभित्र पनि रहेछ संरचनाहरू त, ए नम्बर बी नम्बर।
अनि यो त प्रत्येक टोली गुन्डा पछि तपाईँको चाहिँ पार्टी भयो क्या, यो त चलेन, यो त 36 वर्षले त यो नचल्ने त देखाइसक्यो नि त
राजाले कहाँ 200 वर्ष चलाए केही भएन, अब चाहिँ नि यो 36 वर्षको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई प्रश्न उठ्ला नि त।
होइन। यिनीसँग कुनै नीति कार्यक्रम केही पनि छैन नि। राजाको नेतृत्वमा त यो देशै तपाईँको निर्माण भएको होला। हाम्रो अहिले तपाईँको सीमाको रूपमा हामी कति छौँ के छौँ त्यो छैन, तर यो त सिङ्गो हिमवत खण्डको तपाईँको जुन सांस्कृतिक धार्मिक तपाईँको जुन केन्द्र हो नि नेपाल भनेको। नेपाल भूगोलको मात्रै एकीकरण होइन कि यो सांस्कृतिक र धार्मिक एकीकरण पनि
रणमैदान हुँदाखेरि सारा विश्व त्यतिखेर जोगाएको देश हो, कसैको दास बन्नु परेन,
हो होइन। दक्षिणमा तपाईँको ब्रिटिस, उत्तरमा 109 वर्ष चाहिँ तपाईँको जुन अफिम युद्ध चलेको थियो होइन, छिङ वंशदेखि होइन रणभूमिमा थियो त अमेरिकाभन्दा चाहिँ पहिल्यै तपाईँको जुन बनेको राष्ट्र हो होइन।
संसार नै रणभूमिमा थियो नि त। हस् हस्, यहीँ टुङ्ग्याएँ मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
ल तपाईँले पनि यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको संवादमा निर्वाचन, वर्तमान देशको अवस्था र देशमाथि खेलिएको केही घटनाक्रम आशंकामाथि पनि हामीले प्रश्न उठायौँ। पक्कै पनि देशलाई बलियो बनाउनको लागि अब सर्वपक्षीय संवाद चल्नुपर्छ। अहिले नेताहरू पनि यो संवाद बोल्न थालेका छन्। हामीमाथि कतै बाह्य शक्तिको हाबी हुँदैछ कि देशमाथि घात हुँदैछ भन्ने एक खालको संवाद नेताहरूले पनि, बलिया नेताहरूले पनि संवाद उठाउन थालेका छन्। त्यो खोजिनु पनि पर्छ। देशको निकास, देश कसरी बलियो हुन्छ, स्वाधीनता कसरी बलियो हुन्छ भन्ने पाटोमा गम्भीर छलफलको आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।